येशूसँग हुँदा आफ्नो इच्छालाई भन्दा येशूको इच्छालाई बढी महत्त्व छ। प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। जब येशूले निको पार्नुभयो अनि प्रभुले आफ्नो इच्छा राख्नुभयो, आज्ञा दिनुभयो, पठाउनुभयो, जाऊ, कसैलाई नभन, पुजारी कहाँ जाऊ, बलिदान चढाऊ, मानिसहरूमा तिमी निको भएको प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलिदान बलि चढाऊ। यो तीनवटै कुरो उसको जीवनबाट न त उसले नभन भनेको झन् भन्दै गयो, नभन भनेको कुरो नगर भनेको कुरो गर्यो, गर भनेको कुरो गर्दै गयो। आज प्रभुका जनहरू यो याद गर्नुहोस् है, यो भित्र धेरै कुरा छ, धेरै बोल्न सकिन्छ। मलाई 20 मिनटभित्र सिद्धाउनु राम्रो हुन्छ भनेको भएर 20-25 मिनट हेर्नुहोस् है। आज हामी विश्वासीहरूको अवस्था, हामी मण्डलीमा हुँदा मात्रै राम्रो हुने होइन, मण्डलीमा आउँदा वा हालेलुया हालेलुया होइन, मण्डलीमा आउँदा स्वर्गदूत, मण्डलीको प्रभुको उपस्थितिबाट प्रभु मण्डलीबाट बाहिर गइसकेपछि राके भूत। मण्डलीमा आउँदा स्वर्गदूत, जे भने पनि हालेलुया यस हालेलुया हालेलुया प्रभु। मैले भन्न खोजेको कुरो बुझ्दै हुनुहुन्छ। हामी सङ्गतिमा आउँदा मात्रै भक्तिपूर्ण जीवन जिउने होइन। हामी विश्वासी हुँदाखेरि मात्रै, पास्टर हुँदाखेरि मात्रै, सँग हुँदा यस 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 आत्मिक जीवन हो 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 भक्तिपूर्ण जीवन देखाउने होइन। तर हामी हर समय हाम्रो जीवन भक्तिपूर्ण हुनुपर्छ, प्रभुको आज्ञामा, प्रभुको इच्छामा हुनुपर्छ। हालेलुया। कुष्ठरोग, छालाको रोग र रोग लागेको जब पुजारीले हेर्छ, यो कुष्ठरोगी भयो है, अशुद्ध भयो, अशुद्ध रोग लाग्यो भनेर घोषणा गर्ने व्यक्ति को हुन्छ? पुजारी हुन्छ। र मान्छे निको भएको त्यति बेला घोषणा गर्ने पनि को हुन्छ? जब निको भएको हेर्छ, घोषणा गर्ने पनि को हुन्छ? पुजारी हुन्छ। र निको भएकोमा के गराउँछ पुजारीले? बलिदान चढाउँछ। अब त्यो व्यक्तिलाई पुजारीले घोषणा गर्यो, तर पुजारीका ऊ नजाँदाखेरि ऊ मानिसहरूको लागि के छ, के नै छ? ऊ अशुद्ध। लेवी 14 अध्यायको 1 देखि पढ्दै जानु भने त्यहाँ कुष्ठरोगीले, छालाको रोगले, सरुवा रोगी मान्छेहरूले गर्नुपर्ने कुराहरू, बलिदानको कुराहरू पाउनुहुन्छ। ऊ येशू कहाँ आउँदा ऊ निको भयो, तर अझ पनि ऊ के छ? उसलाई पुजारीले शुद्ध घोषणा। प्रभुमा आउँदाखेरि तपाईँ र मेरो जीवन भक्तिपूर्ण देखे तापनि तपाईँ र मेरो जीवन चाहिँ बाहिरी मानिसले हेर्दा त्यो अशुद्ध जस्तो जीवन, त्यो खराब जीवन, घोषणा असल जीवनको तपाईँको घोषणा गर्ने जीवन तपाईँहरूले जिउनु भएको होस्। आमेन। एउटा कुष्ठरोगी प्रभुमा निको भएको बारेमा हामी सुन्नेछौँ परमेश्वरको वचन। अनि हामीले यो वचन मर्कुस 1 अध्यायको 40 देखि 45 सम्म हामीले हेऱ्यौँ भने हामीले त्यहाँ पाउँछौँ। त्यहाँ यसरी लेखिएको छ, एकजना कुष्ठरोगी येशू कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब येशू दयाले भरिएर आफ्नो हात पसारी त्यस कुष्ठरोगीलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। तब येशूले त्यसलाई कडा आज्ञा दिएर यसो भनी पठाउनु, तुरुन्तै पठाउनु भयो, हेर तिमीले यो कसैलाई नभन्नु, तर तिमी निको भएकोमा पुत्र तिमीले कसैलाई नभन्नु र तिमी पुजारी कहाँ गएर तिमी देखाऊ र तिमी निको भएकोमा मानिसहरूलाई प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो र यस विषयमा खुल्लम खुला प्रचार गर्न लाग्यो। येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँमा रहनुभयो, तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए। हालेलुया। हुन्छ, यो घटना तपाईँले हेर्नु हो भने मलाई एकदम यो घटनाले एकदम मलाई आनन्दित तुल्याउँछ। यो घटनाले मलाई धेरै कुराहरू सिकाउँछ। यहाँ कुष्ठरोगीले, यो कुष्ठरोगी भन्ने बित्तिकै त्यति बेला कुष्ठरोगीको समस्याहरू भनेको कुष्ठरोगीलाई चाहिँ अशुद्ध रूपमा, अशुद्ध रोगको रूपमा लिइन्थ्यो, कुष्ठरोगीलाई अशुद्ध मानिसको रूपमा लिइन्थ्यो। अनि कुष्ठरोगीलाई आफ्नो जीवन यापन गर्नलाई निकै नै गाह्रो हुन्थ्यो। त्यति बेला कुष्ठरोगीले यी पाँचवटा कुराहरू गर्नु पर्थ्यो। छालाका रोग भएका रोगीहरूले, सरुवा रोग भएका रोगीहरूले र अशुद्ध रोग भएका कुष्ठरोगीहरूले पाँचवटा कुरा गर्नु पर्थ्यो। र त्यो पाँचवटा कुरा चाहिँ के हो भन्दा चाहिँ तपाईँले लेबीको पुस्तक 13 अध्यायको 45 र 46 हेर्नु भने त्यहाँ पाउनुहुन्छ र त्यो हजुरहरूले नपल्ट्याए नि हुन्छ, म भनिदिन्छु त्यो 5 कुरा के को हो भनेर। त्यो 5 कुरा चाहिँ के हो भन्दा चाहिँ उनीहरूले च्यातिएको लुगा लगाउनु पर्थ्यो। के लगाउनु पर्थ्यो रे? उनीहरूले चाहिँ च्यातिएको लुगा लगाउनु पर्थ्यो। हेर्नुहोस्, उनीहरूले पुरा रूपमा नच्यातिएको लुगा त्यति बेलाका कुष्ठरोगीहरूले, छालाका रोग सम्बन्धी भएका रोगीहरूले, सरुवा रोग भएका रोगीहरूले पुरै लुगा नच्यातिएको नयाँ लुगा लाउन पाउने थिएनन्। च्यातिएको लुगा होइन आमा, च्यातिएको लुगा लगाउनु पर्थ्यो। अनि त्यसपछि उनीहरूले चाहिँ उनीहरूको केस चाहिँ के हुन्थ्यो भन्दा अहिले हाम्रो मिल्या छ नि होइन, उनीहरूको शिरको केस चाहिँ अस्तव्यस्त भनेको यसरी जिङ्ग्रिङ्ग बिगारेर चाहिँ अस्तव्यस्त बनाएर भन्नु होइन, यसरी उनीहरूले कोरेर चिटिक्क उनीहरूले केस मिलाएर बस्न पाउने थिएन। दोस्रो कुरो, पहिलो कुरो के रे? सबैले भन्नुहोस् त, सबैले भन्नुपर्छ, मेरो त थाहा छ नि तपाईँहरूलाई होइन, म यहाँ आउँदा। पहिलो चाहिँ के गर्नुपर्छ रे? सबैले ठुल्सोले भन्नुहोस्, के गर्नुपर्छ रे? मम के गर्नुपर्छ रे? च्यातेको लुगा। पहिलो कुरा के गर्नुपर्छ? च्यातेको लुगा लगाउनुपर्छ।
च्यातेको लुगा लाउने नङ्गै
दोस्रो चाहिँ शिर के हुनुपर्छ? अस्तव्यस्त हुन्छ। र तेस्रो कुरो, एउटा मुखको भाग एक भाग छोपेर, यो मुखको पुरै एक भाग ढाकेर अशुद्ध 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 भनेर कराउनु पर्छ। के भनेर कराउनु पर्छ रे? यदि उनीहरू कहीँ आउनु पर्यो भने उनीहरूलाई मान्छेले छोयो, उनीहरूलाई मान्छेले छोयो या उनीहरूले छोयो भने त्यो एक दिन त्यो मानिस धार्मिक विधिबाट के हुन्छ? वञ्चित हुन्छ। उसले कुनै धार्मिक कुराहरू गर्न पाउँदैन। ऊ एक दिन उसले त्यो छोएको व्यक्तिले कसैलाई छुन पाउँदैन, ऊ पनि एक्लै गएर बस्नुपर्छ। त्यसै कारणले गरेर ऊ जहाँ गयो शिर एक भाग ढाक्दै कहीँ आउनु पर्यो भने अशुद्ध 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 भन्दै एक भाग ढाक्दै कराउनु पर्थ्यो। तेस्रो कुरो होइन। र चौथो कुरो, ऊ एक्लै बस्नु पर्थ्यो। जबसम्म उसको रोग निको हुँदैन ऊ के गर्नु पर्थ्यो रे? एक्लै बस्नु पर्थ्यो। र पाँचौं कुरा, ऊ एक्लै भनेको यो घर भयो, यो तल भएको चाहिँ शुद्ध रोग नभएको व्यक्ति तल बस्ने र रोग भएको व्यक्ति ऊ चाहिँ माथि बस्ने होइन। र उसको पाँचौं कुरा चाहिँ उसको छाउनी चाहिँ ऊ चाहिँ बस्ने, उसको डेरा, उसको घर भनेको छाउनी भन्दा भनेको घरै घर भएको समाज भएको भन्दा बाहिर एक्लै भएको ठाउँमा, काहीँ बस्ती नभएको ठाउँमा ऊ एक्लै गएर उसको डेरा भनेको घर त्यहाँ के हुनुपर्थ्यो? पाँचवटा कुरा बुझ्दै हुनुहुन्छ? उसले गर्नुपर्ने त्यति बेला कुष्ठरोगीले गर्नुपर्ने पाँचवटा कुरा के रहेछ त? त्यति बेला उसको जीवन कस्तो रहेछ, उसलाई नियम के रहेछ कुष्ठरोगीलाई त्यति बेलाको नियम पाँचवटा भनिदिनुहोस् त। ल एकचोटि म भन्छु, सबैजना एकचोटि बोलौँ, भन्नुहोस् त।
छुनु नहुने,
एक, च्यातिएको लुगा लगाउनु पर्यो,
एक्लै बसेर च्यातेको लुगा लगाएर बस्ने,
कपाल अस्तव्यस्त बनाउनु पर्यो, हालेलुया आमेन। ल तेस्रो, एक भाग छापेर मुखको, हालेलुया। र चौथो आमा,
नङ्गै च्यातेको लुगा लगाएर बस्नुपर्ने, एक्लै बस्नुपर्ने।
या एक्लै बस्नु पर्यो, हालेलुया। र पाँचौं,
रुख त्यो सरुवा सार्छ भनेर डर लाग्छ कि
हो दर साथ एक्लै समाजभन्दा बाहिर हुनुपर्थ्यो होइन त। ल हामीले यो कुरा, हामीले कहिले पनि यो कुष्ठरोगीको अवस्था हामीले हेर्दा एक कुष्ठरोगी हो, रोग लागेको हो, येशू कहाँ आयो निको भइहाल्यो भन्ने होइन। तर त्यो कुष्ठरोगीको अवस्थालाई तपाईँ र मैले विचार गर्दा त्यति बेलाका छालाका रोगहरू, सरुवा रोगहरू भएका कुष्ठरोगीहरूको अवस्था के रहेछ? निकै नै के रहेछ? गाह्रो रहेछ।
समस्या
एक्लै बस्नुपर्ने, समाजबाट भन्दा बाहिर बस्नुपर्ने, च्यातिएको लुगा लगाउनु पर्ने, केस अस्त व्यस्त बनाउनु पर्ने, चिटिक्क पर्न नपाउने,
त्यसलाई छुनु हुँदैन, सर्वलाई
हो छुन नहुने होइन। भनेपछि यहाँ हेर्नुहोस् त, हजुर रोग सार्छ, हेर्नुहोस् त यहाँ पाँचवटा कुरा उनीहरू उसको जीवनमा रहेछ।
रोग सार्छ भन्छ कि।
ऊ निकै नै ऊ के अरे भने कुष्ठरोगी त्यति बेला समाजबाट त्यागिएको रहेछ। केबाट त्यागिरहेको रहेछ? ऊ घर परिवारबाट त्यागिरहेको हुन्छ, ऊ एक्लै पीडामा उसको जीवन रहेछ। तर त्यो अवस्थामा एकजना कुष्ठरोगी त्यो दुःखको जीवन जिरहँदाखेरि, त्यो गाह्रो अवस्थाको जीवन जिउँदाखेरि, एक्लो जीवन जिउँदाखेरि, सङ्घर्ष गरिरहँदाखेरि उसले एउटा निर्णय गर्छ। के गर्छ रे? येशू कहाँ आउने, आफ्नो समस्या राख्ने। हालेलुया। के निर्णय गर्छ रे?
येशू कहाँ आउने? र ऊ येशू कहाँ आउँछ हेर्नुहोस्। र येशू कहाँ सर्वप्रथम ऊ आफ्नो समस्या लिएर कहाँ आउँछ? येशू कहाँ आउँछ? ऊ येशू भएको ठाउँमा आउँछ। येशू त्यति बेला कुष्ठरोगी भएको ठाउँमा उहाँ हुनुहुन्न, तर कुष्ठरोगी येशू भएको ठाउँमा आउँदछ। हालेलुया। आज तपाईँ र मैले प्रभुका जनहरू हामीले हाम्रा समस्याहरू लिएर, हाम्रा रोगहरू लिएर, हाम्रा शारीरिक रोग लिएर, आत्मिक रोग लिएर हामी येशू कहाँ आउनुपर्छ। हालेलुया। र पहिलो कुरो कुष्ठरोगीले गरेको कुरो अब म तपाईँहरूलाई बताउँछु। पहिलो कुरा ऊ येशू कहाँ आउँछ। कहाँ आउँछ रे? येशू कहाँ आउँछ। र दोस्रो कुरो, येशू कहाँ आइसकेपछि उसले घुँडा टेक्दै प्रभुलाई यसो भनी आफ्नो समस्या बताउँछ, प्रभु तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। हेर्नुहोस् त, ऊ येशू कहाँ आउँछ र उसले येशूलाई आदर दिन्छ। हालेलुया। येशूलाई माथि राख्दछ र आफू तल के हुँदछ? येशू सामु घुँडा टेकेर झुक्दछ। आज प्रभुका जनहरू, तपाईँ र मैले जहिले पनि येशूलाई हामीभन्दा पनि उच्च स्थानमा राख्नुपर्छ। हालेलुया। आज कति अवस्थामा हामीले येशूलाई हामीभन्दा पनि माथिल्लो स्थान दिन सक्दैनौँ। आज तपाईँ र मैले कस्तो येशू खोज्छौँ भन्दा मैले भनेको, मैले चाहेको पुरा गरिदिने येशू चाहन्छौँ। प्रभु आज त मलाई समस्या पर्यो, म नआउँदा नि हुन्छ नि सङ्गति। आज हामीले हाम्रो तरिकाको येशू खोज्छौँ। तर कुष्ठरोगी जब समस्या पर्यो ऊ कहाँ आयो? येशू कहाँ आयो? ऊ ठुलो समस्यामा हुँदा उसले पाँचवटा कुरा कति गाह्रो थियो उसको जीवन, उसले कसरी बिताउनु पर्थ्यो, तर त्यो अवस्थामा ऊ समस्यामा दुःखमा कहाँ आयो? भन्नुहोस् त कहाँ आयो? सबैले भन्नुहोस् कहाँ आयो? ठुलो स्वरले भन्नुहोस् कहाँ आयो? येशू कहाँ आयो? आज प्रभुका जनहरू, तपाईँ र म समस्यामा हुँदा, तपाईँ र म रोगमा हुँदा, तपाईँ र म अभावमा हुँदा, दुःखमा हुँदा, पीरमा हुँदा, तपाईँ र म रोएर बस्ने होइन। के गर्ने होइन रे? तपाईँ र म येशू कहाँ आउनुपर्छ। हालेलुया। आज हाम्रो धेरै मानिसहरूको समस्या, हामी पीर पर्दाखेरि हामी रोएर बस्छौँ, पीर पर्दा हामी टेन्सन लिएर एक्लै अशान्तमा बस्छौँ, कसैले केही भन्यो भने मलाई बोल्न मन छैन भनेर बस्छौँ। तर हामी हाम्रो समस्या लिएर येशू कहाँ जाँदैनौँ। तर जब हामी समस्यामा पर्छौँ, दुःखमा पर्छौँ, रोगमा पर्छौँ, हामी जानुपर्ने कहाँ रहेछ? र जब हामी येशू कहाँ जान्छौँ, जसरी यहाँ कुष्ठरोगी समस्यामा हुँदा, त्यो गाह्रो हुँदा उनले घुँडा टेकेर येशूलाई आदर दिन्छन्, येशूलाई उच्चमा राख्छन्। त्यति बेला तपाईँ र मैले प्रभुका जनहरू येशूलाई उच्चमा राख्नुपर्छ, हामीभन्दा पनि येशूलाई माथि राख्नुपर्छ। हालेलुया। दोस्रो कुरो यो गर्छन्। अनि तेस्रो कुरो के गर्छन् भन्दा उनले येशूको इच्छा खोज्छन्। आमेन। उनले के खोज्छन् रे? ठुलो स्वरले भन्नुहोस्, के खोज्छन् रे? येशूको इच्छा। आज प्रभुका जनहरू उसले आएर के भन्छ? निको हुन कसलाई मन पर्दैन? आमालाई निको हुन मन पर्दैन? मन पर्छ। निको हुन कसलाई मन पर्दैन? उसलाई त्यति बेला उसको आवश्यकता के हो? निको हुनु हो। तर पनि उसले त्यति बेला के भन्छ भन्दा त्यो कुष्ठरोगीले, प्रभु मलाई निको पार्नुहोस्, तर मेरो इच्छा होइन, कसको इच्छा पुरा होस्? तपाईँको इच्छा पुरा होस्। उसले आफ्नो इच्छालाई भन्दा पनि येशूको इच्छालाई बढी जोड दिन्छ, येशूको इच्छालाई खोज्दछ। हालेलुया। आज प्रभुका जनहरू, हामी विश्वासी भएको, येशूलाई विश्वास गरेका व्यक्तिहरू, एक असल हामी विश्वासीहरू चाहिँ जहिले पनि हामीले येशूको इच्छालाई खोज्नुपर्छ र येशूको इच्छालाई कदर गर्नुपर्छ। हालेलुया। हामीले हाम्रो तरिकाबाट इच्छा खोज्यौँ भने, हाम्रो तरिकाबाट येशूलाई चलाउन खोज्यौँ भने हामी धेरै कुराबाट वञ्चित हुन सक्छौँ। त्यसै कारणले यहाँ कुष्ठरोगीले तेस्रो कुरो के खोज्छ? येशूको इच्छा खोज्छ। आज तपाईँ र मैले खोज्नुपर्ने कुरा पनि येशूको इच्छा हो। हालेलुया।
आज कति अवस्थामा हामीले प्रार्थना गर्छौँ, उसले आफ्नो दुःख राख्यो नि त होइन, हामी प्रार्थना गर्दा दुःख राख्छौँ, अनि त्यो दुःख राख्दै गर्दाखेरि, हाम्रो समस्या येशूका राख्दै गर्दाखेरि हामी जहिले पनि आफ्नो इच्छालाई मात्रै खोजिरहन्छौँ। के गर्छौँ रे? तर हामीले त्यति बेला भन्दैनौँ, प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। यो कुष्ठरोगीले यो प्रार्थना गर्दै जाँदाखेरि, मलाई यो घटनामा दुःख बुझाउँदा येशूको इच्छा खोज्दै जाँदाखेरि तपाईँले गेत्समनी बगैँचामा मलाई येशूको प्रार्थना, गेत्समनी बगैँचामा येशूले गरेको प्रार्थनाको झल्को आउँछ। येशूले यसरी प्रार्थना गर्नुहुन्छ, पिता हुन सक्छ भने यो कचौरो मबाट हटाइदिनुहोस्। के भन्नुहुन्छ अरे? यो कचौरो मबाट के गरिदिनुहोस्? मलाई एउटा विश्वासीले यो कचौरोको कुरा आउँदाखेरि यसरी भन्नुभएको थियो, म एउटा सेन्टरमा पढाउन जाँदाखेरि, गुरुबा त्यो कत्रो कचौरो बनेको होला, यसु प्रभुले पनि उठाउन सक्नु भएन, कत्रो कचौरो होला है, त्यत्रो कचौरो देख्न पाए भन्दै हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ त्यो कचौरो भनेको चाहिँ के थियो? त्यो क्रुसको दुःख थियो। अनि हुन सक्छ भने त्यो कचौरो भनेको त्यो क्रुसको दुःख मैले उठाउन नपरोस्। त्यति बेला येशूको चाहना पनि उहाँले यसरी पितासँग प्रार्थना गर्नुभयो, हुन सक्छ भने यो कचौरो मबाट के गरिदिनुहोस्। तर फेरि उहाँले भन्नुहुन्छ, तर मेरो इच्छा होइन पिता, के भन्नुहुन्छ अरे? तपाईँको इच्छा पुरा होस्। हेर्नुहोस्, कुष्ठरोगीले अहिले के भन्दैछ? ऊ दुःखमा छ, तर पनि इच्छा कसको खोज्दैछ? कसको खोज्दैछ? येशूको खोज्दैछ। प्रभु येशूको इच्छा खोज्दैछ। येशू प्रभु अब दुःखको सङ्कटमा जाँदै हुनुहुन्छ, क्रुसको मृत्युतिर जाँदै हुनुहुन्छ। त्यति बेला उहाँको प्रार्थनामा पसिना रगतको थोपामा बग्दै थियो, परिणत हुँदै बगिरहेको थियो। उहाँलाई निकै नै गाह्रो थियो, तर उहाँ त्यो दुःखमा जान पर्दाखेरि पनि उहाँले कसको इच्छा खोज्दै हुनुहुन्छ? त्यो प्रार्थना गर्दा उहाँले पिताको इच्छा खोज्दै हुनुहुँदो रहेछ। आज तपाईँ र मैले योबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा प्रभुका जनहरू, एउटा हामी येशू प्रभुलाई विश्वास गरेको व्यक्तिले हाम्रो इच्छालाई होइन तर येशू प्रभुको इच्छालाई खोज्नुपर्छ। हालेलुया। भन्नुहोस् त, हामीले सबैजनाले ठुलो स्वरले भन्नुहोस्, हामीले हाम्रो इच्छालाई खोज्ने होइन तर परमेश्वरको इच्छालाई खोज्नु पर्दछ। कति असल कुरा छ यहाँबाट हेर्नुहोस् त, त्यो कुष्ठरोगीको जीवनमा यो घटना आउँदाखेरि यो सम्म आइपुग्दा निको हुन चाहन्छ तर येशूको इच्छा खोज्छ। आज मैले होइन भन्दै थिएँ, हामी धेरैचोटि प्रार्थना गर्दा, धेरैचोटि दुःख प्रभुमा राख्दाखेरि हामी हाम्रो इच्छालाई मात्रै प्रभुमा राख्छौँ, तर हामीले कहिले पनि भन्दैनौँ प्रभु मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्। हामी कहिले पनि भन्दैनौँ प्रभु मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्। तपाईँले एउटा कुरा याद गर्नुहोस्, हामीले जब हाम्रो इच्छा खोज्छौँ भने हाम्रो इच्छालाई प्रभुले कदर गरेर हामीले इच्छा गरेका कुरा कति कुरा दिनुहुन्छ होला, तर जब हामी प्रभुको इच्छा खोज्छौँ नि, त्यो प्रभुको इच्छा खोज्दछौँ नि, प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ। आमेन। आज तपाईँ र मैले महत्त्व दिनुपर्ने कुरा चाहिँ हामी मानिस हौँ, हाम्रो इच्छालाई होइन, हाम्रो चाहनालाई होइन, तर महत्त्व दिनुपर्ने चाहिँ कसलाई रहेछ, केलाई रहेछ? परमेश्वरलाई, येशूलाई र येशूको इच्छालाई रहेछ। आज धेरै मानिसले तपाईँ र मैले भन्न सकौँला, भनौँला, अनि हामीले परमेश्वरको इच्छा चाहिँ कसरी जान्ने त? परमेश्वरको इच्छा कसरी खोज्ने त? कसरी खोज्ने, कसरी जान्ने भन्दा यो भित्र परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँले चाहनु भएको उहाँको इच्छा, उहाँको योजनाका कुराहरू छन्। हालेलुया। कहाँ छ रे? यो भित्र येशूका इच्छाहरू छन्, परमेश्वरका इच्छाहरू, चाहनाहरू, हामीले के गरोस्, कसरी जियोस् भन्ने प्रभुका चाहनाहरू कहाँ छन्? कहाँ छन्? यहाँ छन्।
जब तपाईँ यो भित्र प्रवेश गर्नुहुन्छ, यो भित्र जिउनुहुन्छ, वचनलाई अध्ययन गर्नुहुन्छ, यो भित्र प्रवेश गर्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको इच्छा बुझ्दै जानुहुन्छ। हालेलुया। तपाईँलाई भन्नु पर्दैन मैले कसरी परमेश्वरको इच्छा पत्ता लगाउने त, मैले कसरी परमेश्वरको इच्छा जान्ने भन्ने कुरो। परमेश्वरको इच्छा भनेको परमेश्वरको चाहना तपाईँ मेरो कस्तो होस्, तपाईँ र मेरो जीवन भन्ने परमेश्वरको चाहना, परमेश्वरको इच्छा तपाईँ र मेरो जीवन यस्तो भएको होस् भन्ने कुरा चाहिँ कहाँ छ? कहाँ छ? बाइबलमा छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, मलाई यो घटनासम्म आउँदा कुष्ठरोगीको जीवन असाध्यै मनपर्छ। तर अब येशूको पाटोमा जाउँ, होइन हामी कुष्ठरोगीकोमा छौँ होइन, अब यहाँ येशूको पाटोमा हामी जाउँ। तब जब उसले प्रभुको इच्छा खोज्यो, येशूको इच्छा खोज्यो कुष्ठरोगीले, तब येशू के हुनुभयो? दयाले भरिनुभयो र आफ्नो हात पसारी त्यस कुष्ठरोगीलाई छुनुभयो अनि भन्नुभयो, म इच्छा गर्दछु तिमी निको होइजाऊ। हालेलुया। जब हामी प्रभुको इच्छा खोज्दछौँ भने हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ। हालेलुया। जब हामी प्रभुको इच्छालाई बढी महत्त्व दिन्छौँ, प्रभुले हाम्रा चाहनालाई, हाम्रा आवश्यकतालाई पुरा गर्नुहुन्छ। आमा हालेलुया। आज कति अवस्थामा हामीले कति कुरा घुमाएको जस्तो होइन, हामी कति कुरा नपाएको जस्तो लाग्छ। किन भन्दा त्यो कुरा हामीले किन पाउँदैनौँ भन्दा कति बेला हामी प्रभुको इच्छाभन्दा आफ्नो इच्छामा धेरै हिँडिरहेका हुन्छौँ। प्रभुको इच्छाभन्दा पनि आफ्नो इच्छामा बढी फोकस गरिरहेका हुन्छौँ। हेर्नुहोस् त, जब उसले येशूको इच्छा खोज्यो, उसको कुष्ठरोगीको अवस्थालाई प्रभुले देख्नुभयो अनि प्रभुको हृदय, उसको भनाइ जब उसले होइन प्रभुतिर आएर घुँडा टेक्दै दुःख पोख्दै भन्यो, प्रभु तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ भनिसकेपछि उहाँको हृदय के गर्यो रे? दयाले भरियो। उहाँ हाम्रो येशू दयालु हुनुहुन्छ। हालेलुया। उहाँले धेरै ठाउँमा बाइबलमा भन्नुहुन्छ, म कोमल, मेरो हृदय कोमल छ। हालेलुया। म दयालु छु भनेर धेरैचोटि भन्नुभएको छ। उहाँको हृदय के छ रे? कोमल छ। यो कोमल हृदय भएका मानिसहरूले कसैले दुःख सुनायो भने उसको हृदय छिट्टै के गर्छ? छिट्टै के गर्छ? पग्लिन्छ। कोमल हृदयका मानिसहरू, याद गर्नुभएको छ? एउटा कोमल हृदय कसैको मानिसको दुःख सुने भने त्यो मानिसले त्यो अरूको दुःखलाई आफ्नो सम्झेर ऊ पनि के भइरहेको हुन्छ? उसको दुःखमा रोइरहेको हुन्छ। येशूको हृदय पनि त्यही थियो र उहाँ दयाले भरिनुभयो भन्नुभएको छ। अनि बाइबलमा यसरी भन्नुभएको छ, मेरो हृदय के छ? म कोमल हृदयको छु। म के छु रे? कोमल हृदयको छु। उहाँ दयाले भरि। त्यो कुष्ठरोगीको अवस्था देख्दा उहाँको हृदयमा दया आयो, उहाँ दयाले भरिनुभयो अनि त्यसलाई छुनुभयो, भन्नुभयो, म इच्छा गर्दछु निको भइजाऊ। र कुष्ठरोगी त्यही बेला निको भयो। हालेलुया। कुष्ठरोगीको जीवनमा प्रभुले काम गर्नुभयो, प्रभुले निको पार्नुभयो। सबैले ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। यहाँसम्म आउँदा मैले सिरिज राखिनँ, फेरि अर्को वर्ष आइपुग्दाखेरि तपाईँहरूलाई फेरि के भयो के भयो भन्ने बिर्सिन सक्छ, त्यही भएर म आजै सिद्धाउँछु। त्यसपछि येशूले त्यो कुष्ठरोगीलाई जब निको पार्नुभयो, निको पारिसकेपछि कुष्ठरोगीलाई कडा आज्ञा दिएर यसो भन्नुभयो। के दिनुभयो रे? सबैले भन्नुहोस्, के दिनुभयो? कडा आज्ञा दिएर भन्नुभयो, तिमीले यो कसैलाई नभन्नु। अनि कडा आज्ञा दिएर कसैलाई नभन्नु भन्नुभयो र एक ठाउँमा उहाँले पठाउनु भयो, जाऊ भन्नुभयो, पुजारी कहाँ जाऊ भन्नुभयो। कहाँ भन्नुभयो रे? उहाँले अब कुष्ठरोगीलाई कसैलाई नभन्नु भन्नुभयो र कहाँ पठाउनु भयो? कहाँ जाऊ भन्नुभयो? पुजारी कहाँ जाऊ भन्नुभयो। र पुजारी कहाँ गइसकेपछि पुजारीलाई देखाऊ र तिमी निको भएकोमा मानिसहरूलाई होइन प्रमाणको लागि मोशाको आज्ञा बमोजिम के गर? बलि चढाऊ। येशूले दिनुभएको आज्ञा सुन्नुहोस् है, यो तीनवटा आज्ञा, यसमा पनि कतिवटा आज्ञा छ? तीनवटा कुरा येशूले भनेर पठाउनु भएको छ। कसैलाई र तिमी गएर कहाँ देखाऊ?
पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूलाई प्रमाणको लागि के गर? बढी चलाऊ। तीनवटा कुरो। पहिलो कुरो के रे? कसैलाई नभन्नु। दोस्रो कुरो पुजारी कहाँ जानु र तेस्रो कुरो बलिदान चढाउनु। अगाडिसम्म हेर्दा कुष्ठरोगी कति राम्रो छ नि हैन? राम्रो लाग्यो, उसको जीवन राम्रो लाग्यो हजुरहरूलाई? कति उसको अब येशूका हुँदा येशूप्रतिको हेर्नुहोस् त, उसले येशूलाई गरेको कुराहरू कति राम्रो छ, कति असल छ। अगाडि दुःख छ, तर येशूका हुँदा उसको जीवन निको नभइसक्दाको जीवन हेर्नुहोस् है, कति असल छ हैन? ए हामीले पनि यो गर्नु पर्दो रहेछ भन्ने कुरा यहाँबाट देख्छौँ। तर पछि आइसकेपछि येशूले यो कुरा भनेर जब पठाउनु भयो, पठाइसकेपछि अब उसको जीवन हेरौँ है, कुष्ठरोगीको निको भइसकेको त्यो कुष्ठरोगीको अब निको भइसक्यो। अब निको भइसकेपछि येशूले तीनटा आज्ञा दिएर पठाउनु भयो। कतिवटा आज्ञा? कसैलाई नभन्नु, पुजारी कहाँ जानु र बलिदान चढाउनु। हालेलुया। यो तीनवटा आज्ञा दिनुभयो र यो तीनवटा आज्ञा दिँदा यो तीनवटा कुरा थिए आज्ञामा। र यो तीनवटा कुरा जब गर भन्नुभयो अनि ऊ के गर्यो? तर ऊ के गर्यो? त्यहाँबाट येशूबाट के गर्यो? निस्केर गयो। अघिसम्म ऊ येशूमा हुँदा कति समर्पित छ, प्रभुमा आउँछ, प्रभुको लाई आदर दिन्छ, आफूभन्दा पनि माथिल्लो स्थान येशूलाई राख्छ अनि प्रभुको इच्छा खोज्छ, कति असल होइन आमा? तर होइन त। तर अब जब ऊ येशूसँग छ, येशूसँग हुँदा उसको जीवन हेर्नुहोस् है, प्रभुमा कति असल छ। तर जब ऊ प्रभुबाट अब प्रभुले आज्ञा दिएर पठाउनुहुन्छ, जब ऊ प्रभुबाट बाहिर जान्छ, जब प्रभुले उसलाई जाऊ भनेर यो कुरा दिएर पठाउनुहुन्छ, तर गइसकेपछि उसको जीवन हेर्नुहोस् है, अब यो वचनमा याद गर्नुहोस्। तर ऊ यहाँ जब ऊ निस्केर गयो, खुल्लम खुल्ला के गर्यो? प्रचार गर्यो भनेको भन्न थाल्यो खुल्लम खुल्ला, मलाई येशूले निको पार्नुभयो, मलाई येशूले के गर्नुभयो? सबैले भन्नुहोस् त, मलाई येशूले निको पार्नुभयो, मलाई येशूले के भन्नुभएको थियो? कसैलाई नभन्नु। तर ऊ के गर्छ अब निक्लेर खुल्लम खुल्ला, मलाई येशूले निको पार्नुभयो, मलाई येशूले निको पार्नुभयो, हैन? अब ऊ कहाँ गएन? अब दोस्रो कुरा नभन्नु भने उसले के गर्यो भन्यो है। अब तपाईँले हेर्नुहोस् है, नभन् भने कसैलाई नभन् भने झन् खुल्लम खुल्ला झन् भन्यो। पुजारी कहाँ जाऊ भनेको पुजारी कहाँ गएन, बलिदान चढाऊ भनेको चढाएन। येशूसँग हुँदा आफ्नो इच्छालाई भन्दा येशूको इच्छालाई बढी महत्त्व छ। प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। जब येशूले निको पार्नुभयो अनि प्रभुले आफ्नो इच्छा राख्नुभयो, आज्ञा दिनुभयो, पठाउनुभयो, जाऊ, कसैलाई नभन, पुजारी कहाँ जाऊ, बलिदान चढाऊ, मानिसहरूमा तिमी निको भएको प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलिदान बलि चढाऊ। यो तीनवटै कुरा उसको जीवनबाट न त उसले नभन भनेको झन् भन्दै गयो, नभन भने कुरो नगर भने कुरो गर्यो, गर भने कुरो गर्दै गयो। आज प्रभुका जनहरू यो याद गर्नुहोस् है, यो भित्र धेरै कुरा छ, धेरै बोल्न सकिन्छ। मलाई 20 मिनटभित्र सिद्धाउनु राम्रो हुन्छ भनेको भएर 20-25 मिनट हेर्नुहोस् है। आज हामी विश्वासीहरूको अवस्था, हामी मण्डलीमा हुँदा मात्रै राम्रो हुने होइन, मण्डलीमा हुँदा वा हालेलुया हालेलुया होइन, मण्डलीमा आउँदा स्वर्गदूत, मण्डलीको प्रभुको उपस्थितिबाट प्रभु मण्डलीबाट बाहिर गइसकेपछि राके भूत। मण्डलीमा आउँदा स्वर्गदूत, जे भने पनि हालेलुया यस हालेलुया हालेलुया प्रभु।
निस्केर गएपछि त
आराधना गर्दा नि जोसिएर भरिएर रुने। मलाई जहिले पनि एउटा अन्टीले सक गराइदिनुहुन्छ, मलाई एउटा हाम्रो एउटा अन्टीले जहिले पनि सक गराइदिनुहुन्छ। चर्चमा हुँदा जब म वचन बोल्छु हालेलुया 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 भन्नुहुन्छ। जब म उहाँको घरमा गएँ, म उहाँसँग भएँ, हो हालेलुया हालेलुया गर्नुहुन्छ, गुरुबा हो भन्नुहुन्छ होइन। म हुँदासम्म उहाँको जीवन एकदम राम्रो छ, म भएपछि अन्ति यो नगर्नुहोस् होइन, त्यही फाट्टा गरेर अनि पछि त हे गल्ती भयो होइन। वास्तवमा म के भन्छ होइन, हामीलाई डर कहाँ छ भन्दा मण्डली परिवारसँग छ। हामी चर्चमा आउँदा भक्तिपूर्ण जीवन देखाउन चाहन्छौँ कि हाम्रो चाहना भनेको त्यो कुष्ठरोगी गर्ने त ऊ येशूसम्म हेर्दा उसको जीवन आहा उसको जीवन जस्तो भइदिए, उसले गरेको जस्तो जीवन गर्न पाए कति असल राम्रो हुन्छ जस्तो लागिरहेछ होइन। हामी त्यस्तो जब ऊ येशूसँग थियो राम्रो थियो, जब येशूभन्दा बाहिर गयो
रक्सी तान्ने
हालेलुया हामी होइन चुरा तानी राखी जाने अनि विभिन्न कुरोहरू छन् नि त होइन। यो चुरा रक्सी मात्रै होइन, धेरै कुरोहरू छन्।
कहिले निस्केर कहिले खै त्यही आश मान्छेको।
प्रभुका जन मैले भन्न खोजेको कुरो बुझ्दै हुनुहुन्छ। हामी सङ्गतिमा आउँदा मात्रै भक्तिपूर्ण जीवन जिउने होइन। हामी विश्वासी हुँदाखेरि मात्रै, पास्टर हुँदाखेरि मात्रै सँग हुँदा यस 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 आत्मिक जीवन हो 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 भक्तिपूर्ण जीवन देखाउने होइन। तर हामी हर समय हाम्रो जीवन भक्तिपूर्ण हुनुपर्छ, प्रभुको आज्ञामा, प्रभुको इच्छामा हुनुपर्छ। हालेलुया।
म त प्रभुमा पाएपछि त म
आज हामीलाई तपाईँ र म मान्छेसँग डराउने होइन, तपाईँ म मान्छेसँग हुँदा भक्तिपूर्ण जीवन जिउने होइन, तर तपाईँ र म अल the time हरेक समय सबै समयमा भक्तिपूर्ण जीवन, प्रभुको येशूको इच्छा अनुसारको जीवन जिउनुपर्छ। हालेलुया, हालेलुया। म धेरैचोटि जाँदा हाम्रो धेरैचोटि धेरै ठाउँमा भनेको छु, ए विश्वासीहरूका गयो बुढाबुढी मिले जस्तो नानु मायालु गुरुबा आउनुभयो चिया ल्याइदिउ त, हस् म ल्याइदिन्छु है, हजुर गुरुबासँग बसिसोस्, आहा कति राम्रो कहाँ असल। म आउँदाखेरि गुरुबा लजालु छ के गर्ने अलिकति हा हा भन्नुहुन्छ हेर्नुहोस्। अनि म नआउँदाखेरि चाहिँ तिरो भन्दै बुङ बुङ अनि बुढीको मुख आयो यत्रो शून्य हुन्छ होइन, अनि विभिन्न कुरो हुन्छ हेर्नुहोस्। श्रीमान श्रीमतीको सम्बन्ध पनि पास्टर आउँदा राम्रो छ हेर्नुहोस्, पास्टर आउँदा श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छ, आहा नानु मायालु आहा डार्लिङ भने हुन्छन्। श्रीमान श्रीमतीकोमा पनि हेर्नुहोस् त, यहाँ पास्टर आउँदा विश्वासी आउँदा चाहिँ आहा हो हो मेरो बुढा त साह्रै राम्रो भइसिन्छ नि, श्रीमानले पनि मान्छे हुँदा चाहिँ मेरो बुढी साह्रै राम्रो हुन्छ। हेर्नुहोस् प्रभुका जनहरू, यो श्रीमान श्रीमतीको मात्रै जीवन होइन, धेरैचोटि होइन जवानहरू, आज धेरै जवानहरू यासिदिएर होइन विभिन्न पढाइको कारणले नहुनु होला, अस्ति नहुनु धेरै हुनुहुन्थ्यो। मण्डलीमा हुँदा, पास्टरसँग हुँदा, विश्वासीसँग हुँदा मात्रै धर्मी जीवन जिउने होइन, प्रभुको इच्छाको जस्तो जीवन देखाएको जस्तो ढोङ्गी जीवन जिउने होइन। हामी प्रभुको इच्छालाई ढोङ्गी जीवन होइन, हामी साँचो जीवन जिउनुपर्छ। हामी मण्डलीमा आउँदाखेरि प्रभुको इच्छालाई खोज्छौँ, प्रभुको इच्छा अनुसार गर्छौँ र हामी पास्टरहरूसँग हुँदा नि प्रभुको इच्छामा खोज्छौँ र हामी कोही नहुँदाखेरि पनि प्रभुको इच्छा अनुसारको हामी जीवन जिउँछौँ। हालेलुया। प्रभुलाई मनपर्ने जीवन जिउनु छौँ। आज हामी मण्डलीमा मात्रै आएर भक्तिपूर्ण जीवन नजिउनुहोस्, मण्डलीमा आएर क्वा क्वा रोएर भनेर मात्रै नभन्नुहोस्, पश्चाताप गरेर त साँचो जीवनलाई परिवर्तन गर्नुहोस्। आमेन। येशूसँग हुँदा भनेको मतलब मण्डलीमा हुँदा, पास्टरहरूसँग मात्रै हुँदाखेरि, फेरि पनि मैले भने मण्डलीमा हुँदाखेरि र पास्टर र विश्वासीहरूसँग हुँदाखेरि मात्रै धर्मी जीवन, प्रभुको इच्छा अनुसारको जीवन जिएको जस्तो पन, खोक्रोपन, ढोङ्गी जीवन नजिउँ, त्यहाँ मात्रै नजिउँ, तर हामी सबै समय प्रभुको इच्छा र प्रभुको वचन अनुसारको जीवन जिउँ। आमेन। र प्रभुले हामीलाई चाहनु भएको यही हो। र हामीले भनौँ, सबैले भनौँ है, म मण्डलीमा मात्रै, पास्टरसँग मात्रै र विश्वासीसँग रहँदा मात्रै धर्मी जीवन जिउने गर्दिन, प्रभुको इच्छा खोज्ने गर्दिन, तर हर समय सधैँभरि प्रभुलाई मनपर्ने जीवन, जिउँछु र प्रभुको इच्छा खोजी गर्छु। हालेलुया। अब प्रभुका जन कति अवस्थामा फेरि अरूले थाहा पाए नि, अब विभिन्न मान्छेले आउने फेरि पुजारी कहाँ यसुले पठाउनु भयो, पुजारी शक्तिशाली भन्लान् होइन। यो कहिलेकाहीँ त हामीलाई मान्छेले गिराउने ठाउँमा गिराउँछन्, तर त्यति बेला पुजारीका किन पठाउनु भयो भन्दाखेरि चाहिँ कुष्ठरोग, छालाको रोग र रोग लागेको जब पुजारीले हेर्छ यो कुष्ठरोगी भयो है, अशुद्ध भयो, अशुद्ध रोग लाग्यो भनेर घोषणा गर्ने व्यक्ति को हुन्छ? पुजारी हुन्छ। र मान्छे निको भएको त्यति बेला घोषणा गर्ने पनि को हुन्छ? जब निको भएको हेर्छ घोषणा गर्ने पनि को हुन्छ? पुजारी हुन्छ। र निको भएकोमा के गराउँछ पुजारीले? बलिदान चढाउँछ। अब त्यो व्यक्तिलाई पुजारीले घोषणा गर्यो, तर पुजारीका ऊ नजाँदाखेरि ऊ मानिसहरूको लागि के छ, के नै छ थाहा छ? ऊ अशुद्धै छ। अब ऊ तपाईँले लेबी 14 अध्यायको 1 देखि पढ्दै जानु भने त्यहाँ कुष्ठरोगीले, छालाको रोगले, सरुवा रोगी मान्छेहरूले गर्नुपर्ने कुराहरू, बलिदानको कुराहरू पाउनुहुन्छ, बलिहरूका कुरा पाउनुहुन्छ। तर ऊ कहाँ गएको छैन? पुजारीले उसलाई के घोषणा गर्नुपर्ने हो? ऊ यसो कहाँ आउँदा ऊ निको भयो, तर अझ पनि ऊ के छ? उसलाई पुजारीले शुद्ध घोषणा गर्न सकेछ। अझ पनि ऊ मानिसहरूको लागि, आफन्तको लागि के छ? अशुद्धै छ। आज भन्न खोजेको कुराहरू प्रभुका जनहरू, तपाईँ र म प्रभुमा आउँदाखेरि तपाईँ र मेरो जीवन भक्तिपूर्ण देखे तापनि तपाईँ र मेरो जीवन चाहिँ बाहिरी मानिसले हेर्दा त्यो अशुद्ध जस्तो जीवन, त्यो खराब जीवन मानिसहरूले नदेखुन्। र मानिसहरूले पनि घोषणा गरून्, सबैले घोषणा गरून्, यी नयाँ गाउँमा भएका विश्वासीहरू सबै असल छन्, प्रभुको इच्छाको खोजी गर्छन्। मानिसहरूले पनि के गर्न सकुन्? घोषणा, असल जीवनको तपाईँको घोषणा गर्ने जीवन तपाईँहरूले जिउनु भएको होस्। आमेन। आज प्रभुले हामीलाई यसकै लागि बोलाउनु भएको छ। त्यही कारण म आज यही भन्न चाहन्छु प्रभुका जनहरू, मेरो अन्तिम कुरा यही राख्न चाहन्छु। हामी मण्डली र पास्टर विश्वासीको अगाडि मात्रै भक्तिपूर्ण जीवन, असल जीवन जिएको जस्तो नगरौँ, तर हर हमेसा प्रभुको इच्छालाई प्रायोरिटी दिने, प्रभुको इच्छा खोज्ने र उहाँले दिनुभएको यी वचनका कुराहरूलाई पालन गर्दै हिँडौँ। आमेन। त्यति बेला त्यो कुष्ठरोगीलाई उहाँले आज्ञा दिनुभयो। आज परमेश्वरको आज्ञा कहाँ छ? कहाँ छ थाहा छ? कहाँ छ? सबैले भन्नुहोस् त, परमेश्वरको इच्छा कहाँ छ? आज्ञा कहाँ छ? र म के भन्छु भन्दा बाइबल अनुसार जीवन जिउनुभन्दा असल कुरा केही पनि होइन। आमेन। तपाईँ मेरो इच्छाको जीवन नजिउनुहोस्, तपाईँ पास्टर सानुको इच्छाको जीवन नजिउनुहोस्, तर तपाईँलाई बाइबलमा परमेश्वरले भनेको, येशूले भन्नुभएको इच्छाको जीवन जिउनुहोस्। हालेलुया। र आउनुहोस्, यो छोटो वचन मैले यतिमै राखेँ र हामी वचनको लागि छोटो प्रार्थना गरेर म यो समय सानुलाई दिन चाहन्छु। पास्टर सानु, प्रभु येशू तपाईँलाई धन्यवाद छ, आज जुन वचन तपाईँले हामीलाई दिनुभयो प्रभु, आज हामीले कुष्ठरोगीको बारेमा मर्कुस 1:40-45 सम्म हेर्दा तपाईँ परमेश्वरले हामीलाई धेरै कुरा देखाउनु भएको छ र आज हामीले यो वचनबाट धेरै कुराहरू बुझेका छौँ। प्रभु, धेरै कुराहरू तपाईँले हामी बिचमा प्रकाश गर्नुभएको छ, तपाईँले ल्याउनु भएको छ, तपाईँले दिनुभएको प्रकाश, तपाईँले ल्याउनुभएका यो वचन अनुसारको जीवन हामीलाई जिउन तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, ज्ञानले भर्नुहोस् भनी प्रार्थना गर्दै यो वचनको भागमा तपाईँको सहायताको निम्ति धन्यवाद दिँदै वचन अनुसार जिउन तपाईँको सामर्थ्य ज्ञान माग्दछौँ येशू प्रभुको नाउँमा।